यहाँनिर यसो स्क्रिनमा म हाम्रो एड्रिन सरलाई म एउटा सानो पिक्चर छ, म त्यो देखाउन गइरहेको छु, तपाईँले हेर्नुहुनेछ। त्यहाँनिर ख्रिस्ट येशूको दुःख कष्ट भनेर भन्छ। अनि यो पाम सन्डेदेखि आजको इस्टर सन्डेसम्मको समयलाई चाहिँ एकदमै के भन्छ भन्दाखेरि प्यासन विक भन्छ है। अनि ख्रिस्टको दुःखको समय भनेर भनिन्छ। अनि कतिले चाहिँ यसलाई होली विक पनि भनेर भन्दछन् है, पवित्र हप्ता भनेर पनि मानिँदछन् कतिले। तर मैले चाहिँ यहाँनिर प्यासन विक भनेर लेखेर यहाँ गरेको छु। अनि आइतबार, अनि बिहिबार, शुक्रबार, अनि शनिबार, अनि फेरि आइतबार भनेर त्यहाँ पाँचवटा कुरा मात्रै मैले चाहिँ ल्याएको छु अहिले हेरेर होइन। अनि त्यहाँनिर चाहिँ आइतबार चाहिँ के थियो त भन्दाखेरि आइतबार चाहिँ पाम सन्डे थियो है, खजुरको आइतबार थियो। अनि त्यो खजुरको आइतबार किन भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यो आइतबार चाहिँ निस्तार चाडको समय आएको थियो। शुक्रबार बलि दिनुपर्ने जति पनि बलिको थुमाहरू थियो त्यो बलिको थुमालाई चाहिँ यरूशलेमको मन्दिरमा लानु पर्थ्यो है। अनि यरूशलेमको मन्दिरमा पुर्याएर ल्याइसकेपछि 4 दिनसम्म चाहिँ उनीहरूलाई चाहिँ चेक जाँच गर्ने समय हुन्थ्यो है। सोमबारदेखि बिहिबारसम्मको समय चाहिँ 4 दिन चाहिँ त्यो बलिको थुमालाई चाहिँ चेक जाँच गर्नुपर्ने हुन्थ्यो है। यदि त्यो समयभित्र त्यो बलिको थुमामा कुनै पनि खोट देखियो, चोट देखियो भने त्यो बलि दिनु मिल्दैन थियो है। त्यो भएको कारणले गर्दाखेरि बिहिबारसम्म चाहिँ यहाँ चेक जाँचको समय थियो। त्यो भएर आइतबार नै प्रभु येशू पनि हाम्रो निम्ति है बलिको थुमा भएर मन्दिरमा जाँदै हुनुहुन्थ्यो, यरूशलेमको मन्दिरमा। अनि त्यतिखेर जाँदाखेरि धेरै मानिसहरूको भिड थियो त्यहाँनिर। अनि त्यो भिड चाहिँ किन थियो त भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ प्रभु येशूले लाजरसलाई बिउताउनु भएको थियो, आमेन। अनि त्यो बिउताको भनेर धेरै मानिसहरूले चाहिँ अचम्मको काम भयो भनेर त्यहाँनिर आएका थिए। अनि त्यतिखेरको समयमा चाहिँ मन्दिरमा पनि जानुपर्ने भएकोले अझ डबल भिड थियो। अनि त्यतिखेरै मानिसहरूले चाहिँ होसन्ना होसन्ना है, राजाहरूको राजालाई भनेर चाहिँ उनीहरूले चाहिँ त्यो खजुरको बोटको हाँगाहरू भुइँमा ओछ्याएका थिए। कतिले लुगाहरू ओछ्याइदिए, आफूले लगाएको लुगाहरू होइन। अनि उहाँ चाहिँ एउटा बछेडामा, गधाको बछेडामा यरूशलेम मन्दिरतिर जाँदै हुनुहुन्थ्यो है। अनि यरूशलेम मन्दिरमा जानुको पछाडि चाहिँ के छ भन्दाखेरि तपाईँ र मलाई है त्यो अनन्तको मृत्युबाट बचाउनलाई एउटा बलिको थुमा भएर नम्र भएर होचिएर एउटा गधामा चढ्नु भएर जाँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ बिहिबारको दिनसम्म चाहिँ उहाँको चेक जाँच सकेपछि उहाँले चेलाहरूसँग बसेर प्रभु भोजको स्थापना गर्नुभएको थियो। अनि त्यतिखेर उहाँले रोटी लिनुभयो अनि रोटीलाई भाँचेर उहाँले भन्नुभयो, यो मेरो शरीर हो है, मेरो सम्झनामा तिमीहरूले अक्सर गर्नु भनेर चाहिँ हुकुम गर्नुभयो। अनि उहाँले फेरि पनि कचौरा लिएर भन्नुभयो, यो मेरो शरीर, मेरो रगत हो है, म नआउन्जेलसम्म तिमीहरूले यसलाई पनि गरिराख्नु भएर प्रभु भोजको स्थापना गर्नुभएको दिन चाहिँ बिहिबारको दिन थियो है। अनि शुक्रबार चाहिँ के भयो त भन्दाखेरि शुक्रबार चाहिँ उहाँलाई पक्राइयो है। अनि बिहानै 9 बजे उहाँलाई त्यो खपरे डाँडामा है काँडाको मुकुट लगाएर क्रुस बोकाएर अनि चोटै चोट कोर्राले हान्दै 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 उहाँलाई लगेको छ। अनि त्यो कोर्रा चाहिँ किन, त्यो चोट किन है, त्यो चोट चाहिँ यदि प्रभुले सहनु भएको थिएन भने, यदि प्रभु क्रुसमा बलिदान हुनुभएको थिएन भने आज त्यो चोट चाहिँ तपाईँ र मैले खट्नु पर्थ्यो। त्यो कष्ट तपाईँ र मेरो निम्ति हुने थियो है। तर तपाईँ र मलाई उहाँले स्वतन्त्र छोड्नुको लागि आफू बलिदान हुनुभएको समयमा अनि उहाँलाई 12 बजेको समयमा क्रुसमा क्रुसिफिक्सन गरियो है। उहाँलाई 12 बजे काँटी ठोक्यो क्रुसमा। अनि उहाँले आफ्नो प्राण चाहिँ 3 बजे त्याग्नुभएको छ। अनि जब उहाँले प्राण त्याग्नुभयो त्यो समय पृथ्वी काँपेको छ है, ठुलो भूकम्पहरू आएको छ, अन्धकार भएको छ, सूर्यले प्रकाश दिएन है। त्यतिखेर ठुलो मुसलधारे पानी पर्यो। अनि त्यतिखेर जब उहाँले प्राण त्याग्नुभएको थियो उहाँले एउटा कुरा भन्नुभयो, एलोई एलोई लामा सबखतनी भनेर भन्नुभयो। हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले प्राण त्याग्नुभयो। अनि प्राण त्यागिसकेपछि चाहिँ अनि उहाँको डेड बडीलाई चाहिँ चिहानमा लगियो। अनि त्यो चिहान चाहिँ कोही पनि मानिसहरूलाई पहिला राखेको चिहान थिएन, अहिलेको जस्तो चिहान थिएन। त्यतिखेर ठुलो ओढार जस्तो चिहान थियो है।
अहिलेको चिहान चाहिँ खनेर माथिबाट छोपेर होइन गरिन्छ, तर त्यो समयमा चाहिँ नयाँ चिहान थियो, त्यहाँ कुनै पनि मानिसहरूलाई पहिला राखेको थिएन, एकदम शुद्ध पवित्र थियो। अनि त्यही ठाउँमा लगेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ राखिएको छ। अनि शुक्रबारको दिन उहाँलाई बेलुका त्यसरी राख्यो। अनि शनिबारको दिन चाहिँ उहाँ अघि हाम्रो निला बहिनीले भन्दै थियो, एकदम उहाँ यही चिहानमा शान्त भएर बस्नुभएको थियो, कुनै त्यो दिन कामहरू भएन। र आइतबारको दिन चाहिँ उहाँ बौरी उठ्नुभएको थियो। आमेन। एउटा कुरा हामी सोच्छौँ, यदि उहाँ क्रुसमा गएर मर्नु भएर ब्युँझाउनु भएको थिएन भने के हुन्थ्यो होला है? यो डरलाग्दो कुरा छ, किनभने उहाँको बौरी उठाइ चाहिँ हाम्रो निम्ति विजयको दिन हो नि त है। यदि उहाँ बौरी उठ्नु भएको थिएन भने तपाईँ र मैले विश्वास गरेको बेकार हुने थियो है, किनभने शैतानले हामीमाथि राज गर्ने थियो, हामी अझै पनि पापी नै हुने थियो। तर उहाँले एकैपल्ट हामी पापी छँदैखेरि उहाँले आफूलाई बलिदान गर्नुभएर उहाँले बगाउनु भएको रगतले हाम्रो सम्पूर्ण पाप र अधर्मलाई है धोइदिनु भएको छ है, धोइदिनु भएको छ। हामीले यो निस्तार चाडको धेरै पहिला पहिला पनि हामीले सुनेको कुरा हो। जब निस्तार चाडमा अथवा अहिले पनि हेर्दाखेरि कतिपय हिन्दूहरूमा हामी त्यो देख्दछौँ कि कसैको पापबाट छुटकारा पाउनुको निम्ति कालो बोका काट्नुपर्छ भन्छ है, एउटा ठुलो रातो भाले काट्नुपर्छ भन्छ, कालो भाले गर्नुपर्छ। अनि त्यो के को लागि भन्दाखेरि त्यो उसको पापबाट छुटकारा दिनको लागि, पापबाट उसलाई चाहिँ होइन निकाल्नको लागि चाहिँ बलि दिने चलन अहिले पनि छ है। र निस्तार चाडको पनि त्यही हो है, त्योभन्दा पहिला येशू आउनुभन्दा पहिलाको निस्तार चाड। तर त्यतिखेरको त्यो बलि दिएको रगतले चाहिँ के काम गर्ने गर्थ्यो भन्दाखेरि चाहिँ छोप्ने मात्रै काम गर्थ्यो है, छोप्ने मात्रै काम गर्थ्यो। जस्तो मेरो यहाँनिर सानो प्वाल परेको छ, एउटा लुगाले ल्याएर टक्क टालेर राख्यो भने के हुन्छ भने छोप्नु त छोप्यो, देखिएन त्यो धुलो त, तर यसो उघारेर हेऱ्यो भने चाहिँ त्यो चाहिँ त्यहीँ छ क्या। त्यस्तो थियो त्यतिखेर, त्योभन्दा अगाडिको चाहिँ। तर जब प्रभु आउनुभयो अनि प्रभुले चाहिँ मेरो वस्त्रै निकालेर फालिदिएर नयाँ वस्त्र मलाई लगाइदिनु भएको छ। आमेन। अनि यो कुरा चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो है। प्रभु येशू बौरी उठ्नु र मृत्युलाई जित्नु भनेको कुरा चाहिँ यो हाम्रो मानिसहरूको निम्ति, जसले उहाँमाथि विश्वास गरेको छ उनीहरूको निम्ति चाहिँ ठुलो आशिषको कुरा हो। तर हामी आशिष पाएर पनि आज पहिलाकै जीवनमै हामी हिँडिराखेको छौँ, बसिराखेको छौँ कि अथवा हामी परिवर्तन भएको छौँ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। अब हामी यहाँनिर जाउँ, अब वचनमा म सिधै जान्छु। अनि येशू ख्रीष्टले यो दुःख भोग्नुभन्दा अगाडि 700 वर्ष अगाडि नै अगमबाणी भएको कुराहरू हामी पाउँदछौँ है। अनि बाइबल यस्तो पुस्तक हो, एउटा शब्द पनि टलेर जाँदैन यहाँ लेखिएको कुरा भनेर भनेको छ है। यदि प्रभु येशू ख्रीष्टले क्रुसमा नजानु पनि सक्नुहुन्थ्यो नि, त प्रभु आफै हुनुहुन्थ्यो, जे जे काम गर्नुहुन्थ्यो सबै कुरा गर्नु सक्नुहुन्थ्यो। तर यहाँनिर लेखिएको कुरा त्यो छ 700 वर्ष अगाडि है। अनि त्यो कुरा नै पुरा गर्नुको निम्ति पनि उहाँ क्रुसमा जानुपर्ने बाध्यता पनि थियो है। अनि अस्ति हामीले पनि सुन्दै थियौँ, चारवटा कारणहरू पनि थिए अरू है। आर्थिक कारण थियो, सामाजिक कारण थियो, धार्मिक कारण थियो, राजनैतिक कारणहरू, चारवटा कुराहरू पनि थिए। अनि 700 वर्ष अगाडि बोलिएको अगमबाणी पुरा गर्नुको लागि पनि उहाँ बलिदान हुनुभएको हो। अनि यहाँनिर यशायाह 53:4 लेखिएको छ, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरियारिएका छौँ, हरेक मानिस आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभु उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। आमेन। यसरी यशायाह अगमवक्ताले 700 वर्ष अगाडि भनेको कुराहरू चाहिँ 700 वर्ष पछाडि गएर प्रभु येशू ख्रीष्टले त्यो कलवरीको क्रुसमा बलिदान गरेर त्यो वचनलाई पुरा गर्नुभएको छ है। कतिपल्ट हामी मान्छे संसारमा छौँ, कतिपल्ट हामी बोल्दछौँ, तर कति कुरा हामी पुर्याउँदैनौँ है, पुर्याउँदैनौँ। गर्छु त भन्छौँ तर गर्दैनौँ। अनि त्यस्तो चाहिँ हुनु हुँदैन। त्यसले गर्दाखेरि यहाँनिर यो इस्टर सन्डेको बारेमा थुप्रै नै छ है। यो सुसमाचार पुस्तकहरू सबैमा लेखिएको छ, सबै पुस्तकमा लेखिएको छ। जस्तो मत्तीमा 28:1-15, है। मर्कूसको 16:1-20, लुकाको 24:1-12 र यूहन्ना 20:1-9 र रोमीको पुस्तकमा, कोरिन्थीको पुस्तकहरूमा पनि सबै ठाउँमा चाहिँ परमेश्वरको यो इस्टरको बारेमा अथवा बौरी उठाइको बारेमा लेखिएको छ। तर म चाहिँ आज तपाईँहरूको बिचमा मर्कूस 16:1-20 हेर्नेछु। यहाँ यसरी लेखिएको छ, येशूको पुनरुत्थान भनेर लेखिएको छ है। 16:1 सबात दिन बितेपछि मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमीले सुगन्धित द्रव्य येशूको शरीरमा घस्नलाई किने। साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए। अनि तिनीहरूले आपसमा भने, हाम्रा निम्ति चिहानको ढोकाको ढुङ्गा कसले हटाइदिएला है। उनीहरू क्वेसन गर्दै जाँदैछन्। अनि मासेर हेर्दा तिनीहरूले चिहानको ढुङ्गा हटाइराखेको देखे। त्यो ढुङ्गा खुब ठुलो थियो। अनि चिहानभित्र पसेर तिनीहरूले सेतो वस्त्र लगाएका एउटा जवान मानिसलाई दाहिनेपट्टि बसिरहेको देखे र तिनीहरू आश्चर्यचकित भए। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीहरू नासरतका येशूलाई खोज्दछौ जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नुभएको छ। उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँ हेर जाऊ र उहाँका चेलाहरू पत्रुसलाई भनिदियो र उहाँ तिनीहरूका अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिनीहरूलाई भन्ने बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। तिनीहरू निस्केर चिहानबाट दौडे, किनकि डर र आश्चर्यले तिनीहरू काँपिरहेका थिए। अनि तिनीहरूले कसैलाई केही भनेनन्, किनकि तिनीहरू डराएका थिए। यहाँनिर वचनमा लेखिएको छ, पत्रुसको पुस्तकमा लेखिएको छ कि सबात दिन है बितेपछि मरियम मग्दलिनीहरू अनि धेरै छोरी मान्छेहरू चाहिँ प्रभुको चिहानमा गएको कुराहरू यहाँनिर लेखिएको छ है। उनीहरूले सुगन्धित द्रव्यहरू प्रभु येशू ख्रीष्टको शरीरमा लगाउनको निम्ति, लाउनको निम्ति लिएर जाँदै थिए। अनि जाँदाखेरि वहाँनिर अब त्यो ठुलो ढुङ्गा छ, चार पाँचजनाले त्यो ढोका जस्तो लगाएको ढुङ्गा छ, त्यो हामीले त दुई तिनजनाले त सक्दैनौँ त्यो ठेल्नुलाई, खोल्नुलाई सक्दैनौँ, हाम्रो त्यो ढोका कसले खोलिदिने होला नि भन्दै उनीहरू गफ गर्दै जाँदै थिए। अनि गफ गर्दै जाँदाखेरि चाहिँ उनीहरूले के देखे, ढुङ्गा हटाइएको थियो। त्यहाँनिर ढुङ्गा हटाइएको थियो। अनि उनीहरू भित्र पसे। अनि जब प्रभुलाई देखेनन् त्यहाँनिर उनीहरू छक्क परे, अरे प्रभुलाई हामीले ल्याएको यो द्रव्य, हामीले यो होइन सुगन्धित अत्तर चाहिँ हामीले चाहिँ कसलाई लगाइदिने, उहाँ त हुनुहुन्न त भनेपछि उहाँको ढोकामा बस्ने एकजना चम्किलो लुगा लगाएको, अघि बहिनीले भन्दै हुन्थ्यो, त्यो व्यक्तिहरूले चाहिँ तिमीहरू जसलाई खोज्न आएछौ यहाँनिर, उहाँ यहाँ हुनुहुन्न, उहाँ बौरी उठिसक्नुभयो है भनेर चाहिँ त्यो बस्ने व्यक्ति को थियो होला त? स्वर्गदूत थियो है। स्वर्गदूत थियो, चम्किलो सेतो वस्त्रमा स्वर्गदूत थियो। र अनि उनीहरूले भने यहाँ हुनुहुन्न, उहाँ उठेर गइसक्नु भएको छ, अब तिमीहरू उतै जाऊ, उहाँलाई उतै भेट भनेर चाहिँ यहाँ भनेको कुराहरू पाउँदछौँ। त्यो भएर येशू ख्रीष्ट चाहिँ है तपाईँ र मेरो पापबाट मुक्ति दिनलाई, तपाईँ र मलाई त्यो स्वर्ग राज्यको नागरिक बनाउनुको निम्ति है यति धेरै मेहनत, यति धेरै दुःख कष्ट भोग्नु भएको छ। तर तपाईँ र मैले है परमेश्वरले कति ठुलो प्रेम गर्नुभएको रहेछ भने हामीले मुखले मात्रै भन्न सक्छौँ, हामी व्यवहारले गर्न सक्छौँ त्यो कुराहरू? सक्दैनौँ है। हामीले आफ्नै छोरालाई अथवा छोरीलाई मृत्युबाट बचाउनको निम्ति तैँले बलिदान गर, तँलाई क्रुसमा क्रुसिफिक्सन गर्नुपर्छ, त्यसो गर्यो भने तेरो छोराछोरी बाँच्छ, अथवा तेरो आमाको निम्ति बाउको निम्ति त क्रुसिफिक्सन हो होइन, क्रुसमा बलिदान गर भनेर भने कसैले सक्छ त्यो गर्नु? कसैले पनि सक्दैन, कसैले पनि सक्दैन। यहाँ जति छ हामी कसैले पनि गर्न सक्दैन त्यो कुरा, त्यो काम गर्न सक्दैन। तर प्रभुले तपाईँ मेरो निम्ति कति ठुलो बलिदान गर्नुभएको छ, हामी सम्झौँ, मनन गरौँ। उहाँले बोकेको त्यो क्रुसलाई हामी हेरौँ है, कति गाह्रो त्यो क्रुस बोक्नुलाई, यति ठुलो क्रुस बोकेर जाँदै हुनुहुन्छ, काँडाको मुकुट तुरुरुरु खुनहरू चुहिरहेछ। त्यो तपाईँले फिल्म हेर्नु पर्ने देख्नुहुन्छ, कोर्राको डामै डाम नाङ्गो शरीरमा है टच्चै अब त्यो फुटिराखेको छालाहरू फुटिरहेको छ, ब्लडहरू बगिराखेको छ है। त्यस्तो बेलामा पनि आफ्नो क्रुस आफै बोकेर हिँड्नु कति गाह्रो थियो होला है। धन्न त्यतिखेर एकजना कुरेनीले केही समयको लागि भए पनि सघाएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। तर धेरै गाह्रो कुरा थियो, धेरै कठिन कुरा थियो। तर यो सबै कुरा चाहिँ पवित्र आत्माको शक्तिमा उहाँले गर्नुभयो, आफूलाई बलिदान गर्नुभयो है। यति लामो लामो त्यो काँटीहरू, बाल्छी काँटी भन्छ त्यसलाई है, हामी नेपालमा ठुल्ठुलो त्यो काठको घर बनाउँदाखेरि त्यो लामो लामो ठुल्ठुलो खम्बामा छेड्नुलाई पुग्दैन थियो, अनि त्यो काँटीहरू प्रयोग गर्ने। त्यस्तो काँटी हातमा, हामीले एउटा सानो काँडाले हातमा भिजाउँदाखेरि कतिसम्म हामीलाई कष्ट हुन्छ, कति दुःख हुन्छ, कति पीडा हुन्छ है। त्यत्रो काँटी खुट्टामा हातमा उहाँले खोप्नुभयो, सहनुभयो है।
है। अनि सजिलो थिएन उहाँलाई, तर पनि तपाईँ र मलाई बचाउनको निम्ति आज परमेश्वरले आफूलाई कुर्बान गर्नुभयो, आफूलाई बलिदान गर्नुभयो है। अनि उहाँको चोटले हामी जाति भएको छौँ। हामी प्रार्थना गर्दाखेरि भन्छौँ, तपाईँले खानुभएको कोर्राको चोटले जाति भएको छ। आमेन। अनि उहाँको कोर्राको चोट चाहिँ कति शक्तिशाली रहेछ। अनि जब त्यो अघि मैले भन्दै थिएँ, भुइँचालो आयो, ठुलो पानी पऱ्यो, अनि त्यो पानी बगेर जाँदाखेरि जति पनि रोगी बिमारीहरू थिए त्यो पानीले छुने व्यक्तिहरू सबै जाति भए भन्नुहोस्। थुप्रै ठाउँमा लेखिएको छ यो है, थुप्रै ठाउँमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले नोट गरेर घरमा गएर पढ्नु पनि सक्नुहुन्छ। यहाँनिर कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 15 को 1 देखि नै छ है, 1 देखि नै छ। तर म बिच बिचमा यो पढेर धेरै लामो हुनेछ, त्यसले गर्दाखेरि म बिच बिचमा पढ्छु। 1:20 यसरी लेखेको छ, वास्तवमा ख्रिस्ट मृतकबाट जीवित हुनुभएको छ है, सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन् त्यसरी नै ख्रिस्टमा सबै जीवित रहनेछन्। तर हरेक आफ्नै क्रमअनुसार ख्रिस्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रिस्ट आफ्नैहरू है। मानिसबाट नै मानिसमा पाप आयो है। मानिसबाटै मानिसमा भन्दाखेरि कसरी आयो भन्दाखेरि चाहिँ मानिस को थियो त्यो पापी मानिस अथवा पाप हामीले ल्याउने मानिस भनेर भन्दाखेरि चाहिँ आदम थिए है। आदमले जब त्यो नखानु भनेको फल खाए अनि त्यस पछाडि चाहिँ मानिसहरूमा के आयो? पाप आयो। अनि पापको ज्याला चाहिँ के हो त भन्दाखेरि चाहिँ मृत्यु है। पापको ज्याला चाहिँ मृत्यु हो। अनि आदमबाट चाहिँ मृत्यु आयो, पाप आयो। अनि त्यसरी नै ख्रिस्ट येशूबाट चाहिँ उहाँ पनि मानिसै भएको कारणले गर्दाखेरि उहाँबाट चाहिँ के आयो त अरे? जीवन आयो है। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदम सबै मर्दछन् त्यसरी नै ख्रिस्टमा सबै जीवित पारिनेछन्। आमेन। आमेन। अहिले अब जति पनि हाम्रो आफन्तहरू हामीले गुमाएका छौँ, आज चिहानमा हुनुहुन्छ, जब प्रभु लिन आउनुहुन्छ यो संसारमा, त्यतिखेर चाहिँ हामी संसारमा भएको भन्दा पनि पहिला चाहिँ चिहानहरू उघारिनेछन् अरे है। अनि चिहानबाट चाहिँ उनीहरू चाहिँ पहिला स्वर्गमा जानेछन्, अहिले सुति गएकाहरू चाहिँ। अनि अर्को छ 15 49देखि छ, 49देखि 58सम्म चाहिँ 49। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ है। हामीले अहिले जुन शरीर धारण गरेका छौँ यो चाहिँ माटोको शरीर है, माटोको शरीर हो, माटोबाट बनाइएको शरीर हो है। एक दिन हामी जाँदाखेरि यो माटोको शरीर माटोमै छोडेर जान्छौँ है। हामी यो शरीर लिएर स्वर्गमा जान सक्दैनौँ। अनि हामी चाहिँ स्वर्गमा जाने शरीर चाहिँ अर्कै शरीर हुन्छ, ट्रान्सपेरेन्ट हुन्छ हाम्रो शरीर चाहिँ, परिवर्तित शरीर लिएर चाहिँ हामी स्वर्गमा जानेछौँ। माटोको शरीर हामी जान सक्दैनौँ। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबै परिवर्तन हुनेछौँ। एकै क्षणमा आँखाको एक निमेषमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्ने छ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ है। मृत्यु विजयमा निलिएको छ, मृत्यु छैन। अब हामीमा के छ त भन्दाखेरि जीवन छ है। हामीमा जीवन छ, हामी मर्दैनौँ। हाम्रो शरीर मरेर गए तापनि हाम्रो आत्मा मर्ने छैन। मैले पहिला पनि भन्दै थिएँ, जो मान्छे दुईपल्ट जन्मिन्छ एकपल्ट मर्छ, अनि एकपल्ट जन्मिने मान्छे दुईपल्ट मर्छ भनेको थिएँ हो। योभन्दा पहिला पनि मैले भनेको थिएँ कुराहरू। किनभने जो मान्छे शरीरमा जन्मिन्छ, आमाको गर्भबाट जन्मिन्छ, त्यो मान्छेको मृत्यु दुईपल्ट हुन्छ। उसको शरीरको पनि मृत्यु हुन्छ, आत्माको पनि मृत्यु हुन्छ। अनि जो मान्छे दुईपल्ट जन्मिन्छ है, आमाको गर्भबाट जन्मिन्छ, अनि फेरि पवित्र आत्माबाट अथवा बप्तिस्माबाट प्रभुलाई ग्रहण गरेर जन्मिएको व्यक्ति चाहिँ एकपल्ट मात्रै मर्छ, उसको शरीरको मृत्यु हुन्छ, आत्माको मृत्यु हुँदैन। अनि त्यसरी यहाँ वचनमा पनि त्यही भनेको छ, अविनाशी है, हाम्रो शरीर चाहिँ भोलि गएर अविनाशी हुनेछ, विनाश हुँदैन हाम्रो आत्मिक शरीर चाहिँ। अनि यहाँतिर भनेको छ, ए मृत्यु तेरो विजय कहाँ छ है, मृत्यु तेरो विजय कहाँ छ? तैँले जित्नु सकिस् त? रोक्नु सक्यो त प्रभुलाई? त्यो ढुङ्गाले छेक्नु सक्यो? सकेन। उहाँलाई मारियो, तर मृत्युले उसलाई रोक्न सक्यो त? सकेन है। कुनै पनि कुराले उहाँलाई छेक्न रोक्न सकेन उहाँलाई बौरी उठ्नको लागि। ए मृत्यु तेरो खिल कहाँ छ है? मृत्युको खिल पाप हो। अघि मैले भने खिल चाहिँ पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टमा द्वारा विजय दिनुहुन्छ। आमेन। येशू ख्रीष्टद्वारा है, येशू ख्रीष्टद्वारा मात्रै हामीले मुक्ति पाउने रहेछौँ। अनि प्रभु येशू चाहिँ अहिले कहाँ हुनुहुन्छ त भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ स्वर्गमा जानुभएको छ। अनि स्वर्गमा गएर कहाँ बस्नुभएको छ भन्दाखेरि पिताको दाहिने हातपट्टि बस्नुभएको छ। अनि उहाँ किन जानुभएको त भन्दाखेरि हाम्रो निम्ति ठाउँ तयार पार्नको निम्ति अनि पितासँग मध्यस्थता गर्नुको लागि उहाँ स्वर्गमा जानुभएको। अनि त्यो भएर हामी बिना येशू ख्रीष्ट हामी स्वर्गमा पुग्न सक्दैनौँ है। म पितालाई मात्रै मान्छु, पिता त परमेश्वरभन्दा ठुलो हो होइन, उहाँ त छोरा हो भनेर चाहिँ हामीले डाइरेक्ट पितासँग सम्बन्ध राख्न सक्दैनौँ। धेरैजनाले अहिले त्यो पनि गर्छ। योवा विटनेसहरूले के गर्छ भने त्यो एकदम छोरा छोरै हो, पवित्र आत्मा पनि उनी हो, तर पिता चाहिँ सबैभन्दा मुख्य हो भनेर चाहिँ उनीहरूले के गर्छन् भने पितालाई मात्रै मान्छन्, यहोवा यहोवा भन्यो है। तर बाइबलले के भनेको छ भने बाटो, सत्य र जीवन चाहिँ म मात्रै हो है, मद्वारा बाहेक चाहिँ स्वर्गमा कोहीद्वारा पनि पुग्न सक्दैनौ भनेको छ। अनि पितालाई मागेर, पितालाई पक्रेर स्वर्ग पुगिने रहेछ त होइन? बिना बाटो हामी स्वर्गमा गन्तव्यमा पुग्न सक्छौँ? सक्दैनौँ नि होइन। हामीलाई जुनसुकै गन्तव्यमा जानुको लागि पनि के भने बाटो चाहिन्छ। अनि त्यो चाहिँ बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मलाई विजय दिनुको निम्ति उहाँ पनि मृत्युबाट विजय हुनुभएको छ। आमेन। तपाईँ र मलाई मुक्ति दिनको लागि आज हामीलाई सेट मी फ्री भने जस्तै हामीलाई एकदमै सबै कुराबाट के गर्नुभएको छ? स्वतन्त्र गर्नुभएको छ। अब हामी कुनै पनि शैतानको दासत्वमा छैनौँ, कुनै पनि शैतानको बन्धनमा छैनौँ। ती बन्धनहरू चाहिँ सबै तोडिएको छ है, सबै खुल्ला भएको छ है। अब हामी त्यहाँनिर जब उहाँले प्राण त्याग्दाखेरि अर्को कुरा भएको कुरा हामी पाउँदछौँ। जब त्योभन्दा अगाडिको समयमा चाहिँ त्यहाँको मानिसहरूले महापवित्र स्थान र पवित्र स्थान मात्रै थियो। अनि पवित्र स्थानसम्म मात्रै हामी पुगेर हामीले त्यहाँ चढाउने लगेको भेटीहरूदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँको पुजारीलाई दिनुपर्ने हुन्थ्यो। अनि त्यो पुजारीले महापवित्र स्थानमा लगेर चाहिँ हामीले चढाइदिएको कुरा चाहिँ चढाउने कामहरू गर्दथ्यो है। तर प्रभुले जब प्राण त्याग्नुभयो अनि यस्तो यो मन्दिरको पर्दा दुई भाग भएर च्यातियो। That means अब त्यो पर्दा अथवा पुजारीको आवश्यकता छैन। अब तिमी र हामी अथवा तपाईँ र हामी डाइरेक्ट परमेश्वरसँग बातचित गर्न सक्छौँ भनेर चाहिँ उहाँले त्यो पर्दालाई पनि च्यातिदिनु भयो है। कति आनन्दको कुरा। कतिजना आज पनि पुजारीहरूलाई आफ्नो उहरू चढाउने कामहरू गर्दछन्, तर हाम्रो लागि त्यो सबै कुराहरू प्रभुले एकैचोटि खतम गरिदिनु भएको छ। रोमी 6:9 र 10 हामी हेरौँ। यहाँ लेखिएको छ, हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुने छैन। येशू ख्रीष्ट एकपल्ट मरिसक्नुभयो, बौरी उठ्नुभयो, अब फेरि येशू ख्रीष्ट मर्नुपर्छ भन्ने छैन। अब उहाँ सधैँको निम्ति जीवित हुनुहुन्छ। कति वर्ष, 2000 कति वर्ष हो, 26 वर्ष अगाडिको कुरो हो होइन। अनि आज चाहिँ अब फेरि त्यो मृत्यु हुने छैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको लागि जिउनुहुन्छ। आमेन। अब तपाईँ र मेरो जीवनमा मृत्युले राज गर्दैन। हामीले प्रभुलाई पाइसकेका छौँ, हामीले प्रभुलाई चिनिसकेका छौँ। अब प्रभुको बाटोमा हिँड्नेहरूलाई प्रभुको राज्यमा जानको निम्ति कुनै कुराले छेकबार गर्ने छैन, होइन? कसैले पनि त्यहाँ रोक्नु छेक्न सक्दैन। हामी एउटा सानो इक्जाम्पल लागि एउटा कुनै पनि ठुलो अफिसमा अफिसर छ, अनि उसको छोरा चाहिँ जस्तै मेरो साथी थियो अरे, होइन? अनि म उसको साथी भएको कारणले गर्दाखेरि जब म उसँग जान्छु, मलाई त्यो गेटमा बस्ने पालेहरूले कसैले पनि रोक्नु सक्दैन। रोक्छ त? ए फलाना हाकिमको छोराको साथी भन्छ, होइन? हाकिमको छोरा पनि सँगै छ, अनि सँगसँगै म के जान सक्छु? उसको बाउलाई भेट्न जान सक्छु, है?
तर म एक्लै गएँ भने त्यहाँनिर कतिवटा त्यो बालेहरू हुन्छ, कसैले पनि मलाई त्यहाँसम्म पुग्नु दिँदैन है। अनि प्रभु येशू ख्रिस्ट चाहिँ त्यो व्यक्ति हो जसलाई चाहिँ हामीले पक्रेर समातेर हामी पिताकमा पुग्न सक्छौँ। आमेन। प्रकाश 1:17-18 पनि हामी हेरौँ, धेरै ठाउँमा लेखिएको छ। सबै कुराहरू भन्यो भने त धेरै समय लाग्छ, अब समय पनि लगभग लगभग सकिन लागेको छ मेरो। 17मा लेखेको छ, नडराउ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ है। म मरेको थिएँ, हेर म सदा सर्वदाको लागि जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन् है। साँचो है, त्यो खोल्ने चाबी हुन्छ, त्यो चाहिँ येशू ख्रिस्टसँग रहेछ है। हामी यहाँ मण्डलीभित्र पस्नुको लागि त्यो बाहिर गेटमा ताला लगाएको छ, चाबी लगाएको छ भने आउनु सक्छौँ हामी? सक्दैनौँ नि है। हामी यहाँ सङ्गति गर्न सक्छौँ? सक्दैनौँ है। अनि त्यो चाबी चाहिँ यहाँभित्र पस्ने चाबी चाहिँ, स्वर्गमा पस्ने चाबी चाहिँ अथवा नरकमा जाने चाबी चाहिँ येशू ख्रिस्टसँग रहेछ। हेर्नुहोस् है, अब दुईवटा चाबी छ उहाँसँग, अब स्वर्ग जाने कि नरक जाने, अब उहाँले कता पठाउनुहुन्छ? अब हामीले गरेको कामले हामी त्यहाँ पुग्ने हो है। भोलिको लागि आजै गर्नुपर्ने कुराहरू छ। भोलि म त्यहाँ पुगेर मैले यो काम गर्न बिर्सेछु, अब म फेरि गएर स्वर्गबाट पृथ्वीमा आएर अनि फेरि त्यो काम सकेर सच्याएर म फेरि फर्किन्छु भन्नु पाइन्छ त? पाइँदैन नि, सक्यो, एकैपल्ट हो त्यो मृत्यु। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ आजै हो भोलिको लागि है। आज तपाईँ परमेश्वरमा कति गहिराइमा डुब्नु भएको छ है, कति गहिराइमा तपाईँ परमेश्वरको आराधना गर्दै हुनुहुन्छ गहिरिएर है, त्यसले चाहिँ भोलिको उचाइलाई चाहिँ मापन गर्छ। सानो एक ग्लास पानी कसैलाई दिस् भने पनि त्यसको लेखा म राख्छु भन्नुभएको छ परमेश्वर, त्यसको हिसाब म तँलाई दिनेछु भोलिको दिनमा भन्नुभएको छ है। तपाईँले हामीले कति लगानी गरेको छौँ प्रभुको लागि है। हामी सबैजना छौँ यहाँनिर, सबैको पकेटमा हेऱ्यो भने कसैको दुईवटा तिनवटा चारवटा पाँचवटा एटिएम कार्डहरू होला होइन। त्यो एटिएम कार्ड तपाईँको पैसा निकाल्नुको लागि हो है, तपाईँको सपिङ गर्नुको लागि। तपाईँले त्यो एटिएम कार्ड जब मेसिनमा हाल्नुहुन्छ, पिन नम्बर हालेपछि अनि पैसा त्यहाँबाट निस्किन्छ। तपाईँको एटिएममा जिरो एकाउन्ट छ भने तपाईँको त्यो एटिएमले निस्किन्छ पैसा? जम्मा गर्नु पऱ्यो नि त त्यहाँ, अनि पो निस्किन्छ त, होइन र? कि जम्मा नगरिकन पैसा निस्किन्छ? एटिएम कार्ड हुने बित्तिकै मास्टर कार्ड, गोल्ड कार्ड जे सब पैसा निस्किन्छ, छैन नि। लियो भने भोलि तिर्नुपर्ने हुन्छ त्यो चाहिँ। तर जुन तपाईँ र मैले जम्मा गरेको कुराहरू चाहिँ त्यो चाहिँ निस्किन्छ है। र आज तपाईँ र मैले कति जम्मा गर्दैछौँ भोलिको लागि, स्वर्गमा लानुको लागि के के तयार गर्दै हुनुहुन्छ तपाईँले? तपाईँसँग भएको सुन चाँदी जतिसुकै ठुलो घर बङ्गला गाडी जे छ त्यो त एक दिन छोडेर जानै पर्छ है, जानै पर्छ। तपाईँले लानै सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि भोलिको लागि हामीले के गर्दैछौँ? भोलि जब हामी स्वर्ग जान्छौँ नै भने हामी निश्चयता छ भने हामीले परमेश्वरको काम गर्नुपर्छ, उहाँको राज्यको विस्तारको कामहरू, उहाँमा लगानी गर्ने कुराहरू है। विशेष गरी बाइबलले भन्छ विधवाहरूलाई, अनाथहरूलाई तिमीहरूले हेर्नु, रेखदेख गर्नु भनेको छ। हो त्यस्तो कुराहरूमा हामीले कतिको गरेको छौँ। अर्को पनि छ एउटा, अब म अन्तमा आएँ, यूहन्ना 11:25-26 लेखेको छ, त्यहाँ पनि त्यही लेखेको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? है, पुनरुत्थान र जीवन म नै हुँ भन्यो, जीवन पनि उहाँमै छ, पुनरुत्थान पनि उहाँ नै भएको। हामी उहाँ मर्नुभएको थियो अनि बौरी उठ्नु भएको छ भनेर हामी विश्वास गर्छौँ भने हाम्रो पनि पुनरुत्थान हुनेछ। आमेन। हामी मर्यौँ भने पनि हामी भोलिको दिनमा जीवित हुनेछौँ। हाम्रो शरीर मरेर जाला, यो संसारको यो माटोको शरीर माटोमा मिलेर जाला, तर हाम्रो आत्मा भनेको कुरा चाहिँ येशू ख्रिस्टमा सुरक्षित छ है। येशू ख्रिस्टले तपाईँ र मलाई फेरि पनि भोलिको दिनमा चाहिँ पुनर्जीवित पार्नुहुन्छ। आमेन। यो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। कतिको तपाईँले विश्वास गर्नुभएछ, कतिको प्रभुपट्टिको तपाईँको लगाव छ, चाहना छ प्रभुपट्टिको है। अन्तमा चाहिँ के छ भने सबै पुनरुत्थान हुन्छन्, तर कति नरकको लागि र कति स्वर्गको लागि भने चाहिँ पुनरुत्थान चाहिँ त्यस्तो रहेछ, डरलाग्दो रहेछ है। नरकको लागि पनि पुनरुत्थान हुँदो रहेछ।
स्वर्गको लागि पनि हुँदो रहेछ। अनि क्रुसदेखि सिंहासनसम्म भन्छ। प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, टाँगिनुभयो, च्यानमा जानुभयो, बौरी उठ्नुभयो, स्वर्गमा जानुभयो र सिंहासनमा बस्नुभएको छ। आमेन। ल, तपाईँहरू सबैजनालाई फेरि पनि ह्याप्पी इस्टर। मैले त।